लु है साथीहरू, welcome back to my YouTube channel Sherpa Vlog 7 है। आज फेरि एउटा नयाँ, बिल्कुलै नयाँ र बिल्कुलै के भन्ने त्यसलाई अब फरक खालको भ्लग भन्दा पनि भ्लग चाहिँ उही पुरानै खालको हुनेछ। त्यही हो, मोटो भ्लगै हो मेरो आज पनि। मेरो आज चाहिँ तपाईँहरू अन्तिमसम्म चाहिँ यो भिडियो हेर्नुपर्छ है, कि नहेर्नु होइन, हेरेपछि अन्तिमसम्म हेरिदिनु होला। आज रोचक र घोचक भिडियो हुने सम्भावना छ है साथीहरू, किनभने आज अब हुन त अब यो सधैँ मैले भ्लग स्टार्ट गर्ने पार्किङ हो यो है, डोमेस्टिक पार्किङ हो। अहिले चाहिँ हाम्रो उतातिर पार्किङ नभएको हुनाले चाहिँ उता राख्न नदिएको हुनाले चाहिँ अहिले यता राखिरहेको छौँ हामीले यो डोमेस्टिक भित्रतिर। यो फोहोरहरू यसो जलाउने ठाउँहरू छ, नयाँ पार्किङ अहिले यतातिर बन्दैछ है गाइज। त्यही भएर आजको भ्लग चाहिँ मैले यहीँबाट सुरु गरेँ है। यो अगाडिको देख्दै हुनुहुन्छ नि यो बाइक, यो चाहिँ हाम्रै गाउँले भाइको बाइक हो है। त्यही हो, अब एकदमै प्याक छ बाटो, जताततै अप्ठ्यारा छन् भन्नाले यहाँभित्र हेर्नुहोस् पार्किङहरू। म चाहिँ ठ्याक्कै यो दुलोबाट निक्लिन्छु गाइज है। आजको भ्लग चाहिँ स्पेसल के छ भने नि, के छ भन्दा पनि कस्तो खालको बनाउने मैले इच्छा राखेको छु भने गाइज है, तपाईँहरू सबैले सुन्दै आइराख्नु भएको होला है। अब चाहिँ नयाँ नियम चाहिँ यो ट्राफिक नियम चाहिँ एकदमै कडा र कडा भन्दा पनि एकदम महँगो हुने सम्भावना देखिएका छन्। सम्भावना महँगो पनि के कारणले भन्दाखेरि जरिमाना एकदमै धेरै, 500देखि लिएर लगभग लगभग 1 लाखसम्मको चाहिँ जरिमाना भन्ने कुरा छ है। त्यही भएर पनि अब चाहिँ सवारीहरू चलाउँदा चाहिँ एकचोटि सोच्नै पर्ने बाध्यता छ। बाटोमा हामी ननिक्लिनु, सवारी साधन लिएर निक्लेपछि चाहिँ सडकको एकदमै नियम पालना गरेरै चलाउनु पर्ने भएको छ। यस हुनु त अब सधैँ पनि नियम पालना गरेर हामी चलाउने गर्छौँ, तैपनि जान अन्जानमा कहिलेकाहीँ मिस्टेक हुन्छ है। यो कुकुरको चाहिँ एउटा मात्रै खुट्टा छ कि, ए एउटा अरे तिनवटा खुट्टा छ, एउटा उयो छ। जान अन्जानमा कहिले कहिले गल्ती हुनसक्छ है, तर त्यो गल्ती हाम्रो लागि सानो गल्ती हुन्छ, तर त्यो सानो गल्ती चाहिँ हामीलाई एकदम महँगो पर्न जान्छ है साथीहरू। यदि अब त्यो नयाँ नियम लागू भयो भने, नयाँ जरिमाना चाहिँ ट्राफिकले लागू गर्यो भने चाहिँ हामीलाई एकदम महँगो हुन्छ। त्यही भएर ड्राइभ गर्दा एकदम होसियारीपूर्वक, सावधानीपूर्वक र विचार गरेर ड्राइभ गर्नुहोला। आफ्नो सवारी साधनमा बिलबुकहरू, अब लाइसेन्सहरू, अब जे जे गाडीको छ चुस्त दुरुस्त राख्नु होला, ताकि अब बाइचान्स चेकिङ पऱ्यो भने पनि यताउता केही भयो भने पनि के भन्छ त्यसलाई टेन्सन नहोस् के। बिलबुक छ भन्दा ट्याक्कै देखाइदिने, लाइसेन्स छ भन्दा ट्याक्कै देखाइदिने, कुरै सक्यो। ट्राफिकले के गर्छ र होइन? अनि छैन भने अब के भयो भने त लेङलेङ गर्ने जरिमाना तिराउने हो। अनि अब गल्ती भनेको कहिलेकाहीँ जान अन्जानमा भइ नै हाल्छ, सानातिना गल्ती होइन, तर त्यही सानातिना गल्ती पनि अब चाहिँ हाम्रा लागि चाहिँ एकदमै महँगिने सम्भावना छ है। सम्भावना चाहिँ 60% छ भनौँ न। अब त्यो अहिले यति नै गर्ने भनेर चाहिँ गरे होइन रहेछ, अब यति गर्दा कस्तो होला भनेर चाहिँ अब त्यो चाहिँ सरकारमा चाहिँ लाने रहेछ के, त्यो पारित गर्नको लागि चाहिँ जरिमानाहरू सायद हुन पनि सक्छ, सायद नहुन पनि सक्छ है। तर अनि अर्को कुरा है, जरिमाना भन्दा पनि त्यो गाडीमा चाहिँ जुन हामी कालो सिसा लाउँछ नि, अब कहिलेकाहीँ गर्मी हुन्छ भनेर मान्छेले कालो भन्दा पनि त्यो हल्का नर्मल खालको कालो लगाएको हुन्छ के शीतलताको लागि, त्यो धरी अब हटाउनु थालेको छ है। त्यो चाहिँ अहिले धमाधम हटाउनु सुरु गरिसकेको छ है गाइजहरू है। त्यसको अर्थ चाहिँ अब सायद नियमहरू एकदम कडा रूपले लाग्ने सम्भावना छ है। अनि अर्को कुरा त्यही हो, आज चाहिँ मैले के गर्नु खोज्दैछु भने रोडमा हिँड्दा अब सर्वसाधारणले चाहिँ भनौँ न, हामी जस्तै सर्वसाधारणले चाहिँ कसरी र जान अन्जानमा कति गल्तीहरू भइराखेको हुन्छ बाटोमा है, त्यो चाहिँ आज मेरो यो भिडियोमा क्याप्चर गरेर तपाईँलाई देखाउँछु है गाइस, हेर्दै गर्नु होला। त्यही भएर मैले अन्तिमसम्म हेर्नु भनेको। आज म जाँदैछु मेन रोड एयरपोर्टबाट कपनतर्फ है। अब मान्छेले के कस्तो गल्ती गर्छन् त साधारण के, त्यो हेरौँ मेरो भ्लग मार्फत है।
स्पिड चलाउनु भएन सिटीमा है। अनि अर्को कुरो लापरवाही गरेर चलाउनु भएन। लापरवाही भनेको मतलब अब स्कुटी भन्दा पनि तपाईँको बाइकहरू हुन्छ नि, बाइक खास गरी बाइकहरू के एकदम घाडा घुडु घुडु भाड भुडु पार्नु भएन गाइस। ठुलो आवाज त अब पहिला पनि पार्थ्यौ तिमीहरूले, कति केटाहरूले त बनाएर चलाइरहेका छौ, चलाइ पनि राखेका छौ है। त्यसलाई चाहिँ अब पहिला पनि हुन त कडा नै थियो भाइहरू होइन, अब नयाँ नियम आयो भने चाहिँ कडा होइन, एकदमै गाढा, कडाले नभएर एकदम गाढा रूपले चाहिँ एउटा जरिमानाले पछिसम्मलाई तनाव दिने हुन्छ। त्यही भएर विचार पुऱ्याउँ र सकभर यो ठुलो साउन्ड गरेर बाइकहरू नचलाइदिउँ। ध्वनि प्रदूषण त त्यतिकै हुन्छ गाइज। त्यही भएर मान्छेको घरको वरिपरि हिँड्दा पनि त्यो मान्छेहरूलाई पनि लास्टै डिस्टर्ब गरेर हुन्छ कि यो ध्वनि प्रदूषणले गाइज। विशेष गरी चाहिँ अब मैले अहिले देखिरहेको छु हाम्रो यो कपन एरियामा चाहिँ धेरै होइन दुई तिनवटा बाइक चाहिँ त्यसरी कुदेको सुनिन्छ, एकदमै एकदमै ठुलो आवाजमा के, एकदमै ठुलो आवाजमा है। त्यो कसको बाइक हो त्यो सायद भ्लगरहरूकै हुनुपर्छ है। तपाईँहरूलाई थाहा पनि होला कतिलाई त कुन भ्लगर चाहिँ कपनतिर बस्छ र कुन भ्लगरको बाइक हो भनेर। मलाई चाहिँ थाहा छ है गाइस त्यो बाइक है। एक दिन म लाइभ एकदम प्रत्यक्ष मेरो यो भ्लगमा चाहिँ जुड्यो भने त्यो बाइक देखाउँछु है। त्यो बाइक पुरा त्यहाँ ट्रेनिङ गर्नु सिक्नलाई हो कि के गर्नलाई लिएर आउँछ कपनतिर कृष्ण मन्दिरतिर होइन। एकदमै एउटा फुच्चेले चलाएर ल्याउँछ त्यो बाइक चाहिँ, भिआर जस्तै बाइक छ है, क्रस फायरहरू बाइक हो, न हेलमेट लाउँछ न के छ है, एकदम तुफान कुदाउँछ त्यसले त्यहाँ। त्यो चाहिँ त्यसरी कुदाएको चाहिँ खासै राम्रो लाग्दैन, किनभने एक्सिडेन्ट भयो भने एक त त्यो आफै नै जान्छ पहिला, किनभने हेलमेट लगाएको हुँदैन गाइस। यो लेफ्ट बालेर कहाँ जानु लाग्यो है। एक त त्यो आफै नै तनावमा जान्छ, एक्सिडेन्ट भएर हातखुट्टै भाँच्छ, टाउकै फुट्छ त्यसको है। अर्को कुरो फेरि बच्चाहरू स्वाट्टै बाटो क्रस गरिदियो भने बच्चाहरूलाई पनि धेरै ठुलो असर गर्छ है त्यो बाइकले चाहिँ। अस्ति भर्खरैको घटना हो है गाइस। अब हाम्रो कोठा जाने ठाउँमा एकदम सानो टर्निङ छ है, त्यहाँ बच्चाहरू पुरा खेलिरहेको हुन्छ क्या। त्यो बच्चाहरू खेलेको हुनाले चाहिँ म चाहिँ बिस्तारै गइरहेको हुन्छु। त्यो नयाँ हो कि पुरानो हो, स्पिड आएछ क्या, बच्चा हानेर लास्टै घाइते पारिदिएको छ गाइस त्यो बच्चालाई है। अनि त्यो मान्छे पनि पक्रियो अरे, त्यो बाइक पनि पक्रियो अरे। हो त्यस्तै गर्छ क्या त्यो केटाहरूले, त्यस्तै त्यहाँ कुदाइरहेको छ। कुन दिन त्यसले पनि हान्छ कुन चाहिँलाई, कुन चाहिँलाई हान्छ कि आफै नै उयो हुन्छ गाइज है। लेन लाइन एकदम पालना गर्नुपर्छ, यसरी जानु भएन, जताभावी क्रस गर्नु हुँदैन, यी यसरी आउनु भएन गाइज है। यसरी आउँछ अनि आएपछि 1000देखि 10,000 तिर्नुपर्ने हुन्छ साथीहरू है। अब के गर्नु, अब सरकारले ट्राफिकले मात्रै हामीलाई तर्साएर भएन के गाइज। अब टक्कै म चाहिँ राइट जान लाग्छु, साइड लाइट बालिसकेको छु गाइज, एम्बुलेन्स आयो। सरकारले हामीलाई जरिमाना बढी देखाएर तर्साएर हुने होइन के, गल्ती गर्नेले जसरी गर्छ के। अनि मैले भन्नु खोजेको चाहिँ हामी अब सवारी साधन चाहे स्कुटी होस् चाहे गाडी घोडा जेसुकै होस् न, बाटोमा लिएर हिँडेपछि चाहिँ हामीले चाहिँ 90% होइन, 70 होइन कि 100% चाहिँ ट्राफिक नियम चाहिँ पालना गर्नुपर्छ है गाइस है। त्यस्तो गरेपछि त जरिमाना त तिर्ने कुरै भएन नि। अब नहुने होइन है, फेरि कहिलेकाहीँ थाहा नपाएर के गरेर कसो कसो गरेर नयाँ ठाउँमा आएको मान्छेले नयाँ ठाउँमा गयो भने मिस्टेकली वान वेहरूमा चाहिँ छिरिन्छ है, फेरि वान वेमा छिरिन्छ। अनि अब नो पार्किङ भनेर थाहा हुँदैन गाइस है, त्यतातिर नो पार्किङतिर राखिन्छ। त्यो चाहिँ हामीले एकदमै केयर गर्नुपर्छ साथीहरू है। सकभर हामीले सक्दो उयो नै नगरौँ कि। अहिले उताबाट टर्निङ हाल्नु न, अनि च्यापेर त जाँठोलाई उताबाट च्याप भनेको त्यहीँ आउँछ कुरी। अलिक उता लामो च्याप्यो भने टर्निङ हान्यो भने पुगिहाल्छ नि यार, त्यसलाई पनि त्यहीँबाटै टर्निङ गर्नुपर्ने। ल है भन्दै थिएँ मैले होइन, सकभर गल्ती नगरौँ गाइज। अब गल्ती गऱ्यो भने त त्यही हो, अब 500देखि लिएर 1 लाखसम्म भनेको छ जरिमाना है। हुन त 1 लाखसम्मको जरिमाना त ठुल्ठुलो घटना केसहरू होला है।
तर यो हामीले चाहिँ बाटोमा हिँडेपछि चाहिँ हामीले गर्ने साधारण गल्ती भनेको चाहिँ सबभन्दा पहिला त के हो भने स्कुटीहरू भयो, बाइक, गाडी भयो, जथाभावी हामी पार्किङ गर्छौँ। एउटा गल्ती त्यही भइहाल्यो है, हामी आफै नै गल्तीले नै पार्किङ गर्छौँ, त्यसमा नि दोष छ हाम्रो है। अनि अर्को कुरो, बाटोमा हिँडेपछि हामी अब सेतो धर्को पुरा कोर्या हुन्छ नि त, त्यसलाई क्रस गरेर ओभरटेक गर्नुहुन्न भन्ने छ नियममा, त्यो पनि गर्छौँ है। मैले पनि अब कति पहिला पहिला गरेँ होला है, जान अनजानमा गरेँ, कति त अब कोही नभएर गरेँ होला। अबदेखि गर्ने छैन भन्दै बाचा गर्छु म चाहिँ है। अब म चाहिँ राइट जान्छु, साइड लाइट यसरी बाल्ने हो है। टक्क साइड लाइट बालेपछि बिस्तारै हेर्ने हो गाइज है, स्वाट्टै हेर्ने, माथि छ कि छैन हेर्ने, यसो तल हेर्ने, दायाँ बायाँ हेर्ने, लातै हिँड्ने है, त्यही हो।